कति भयो दाइ तपाईँले यो राइड सेयरिङ सुरु गरेको?
मैले त धेरै नै 4 महिना भएको छ।
नेपालमा चाहिँ 4 महिना।
नेपालमा 4 महिना भएछ राइड सेयरिङ भनेको।
अरू कतै यताउता बाहिर कतै?
बाहिर त मलेसियामा फ्याक्ट्रीमा काम गर्ने पार्ट टाइम,
मलेसियामा गर्नुभएको? ए, फ्याक्ट्रीमा काम गरेर पार्ट टाइम राइड सेयरिङ। त्यहाँ कुन राइड सेयरिङ युज गर्नुहुन्थ्यो?
पार्ट टाइममा इन्ड्राइभ छ, ग्रेब छ,
ग्र्याब छ। तपाईँले कुन चलाउनु भएको?
दुइटै चलाएको।
बढी
बढी भनेको इन्ड्राइभ र ग्रेब चलाएको, दुइटै त्यस्तै हो, सेम हो।
सेम हो।
प्राइज दुइटैको एउटै प्राइज हो, प्राइजमा केही लोफेर छैन।
कसरी काम गर्छ, मतलब कसरी चल्छ त्यो ग्र्याब?
अब ग्रेब भनेको त्यहाँ पर्सनल गाडीले पनि युज गर्न पाउँछ, ट्याक्सी नै चाहिँदैन भनेको। पर्सनल जसको पर्सनल गाडी छैन त्यसलाई पनि युज गर्न पाउँछ, तर उसँग डकुमेन्ट फुल्ली हुनु पर्यो। गाडीको डकुमेन्ट उसको डकुमेन्ट भनेको पुरै करेक्ट हुनु पर्यो, अनि चलाउनु पायो। गएर दर्ता गर्ने हो, दर्ताको केही शुल्क लाग्दैन, अनि सालमा पनि केही ट्याक्स तिर्नु पर्दैन, तिमी चलाउने काम मात्रै गर्ने।
अनि त्यसको कुन कस्तो टाइपको फिचर छ त ग्र्याबको?
ग्रेबको त अनि खाना डेलिभरी गर्छ, मान्छे रिसिभ गर्छ,
खाना डेलिभरी, फुड भइहाल्यो, अनि राइड सेयरिङ भइहाल्यो है, त्यो तिनवटा
राइड सेयरिङ भयो, अनि सामान डेलिभरी भयो,
डेलिभरी।
तिनटै भयो।
अनि त्यहाँ लगभग कस्तो सिस्टमले लाइक पैसाको ट्रान्जेक्सन हुन्छ? मानौँ अब यहाँ त नेपालमा कस्तो छ भन्दाखेरि राइडरले नै प्यासेन्जरसँग उठाउनु पर्छ होइन, झगडा गरेर होस् जे गरेर होस्, त्यहाँ पनि सेम सिचुएसन हो।
सिचुएसन त्यस्तै हो, ड्राइभरले नि पैसा कस्टमरसित उठाउँछ होइन, तर चाहिँ त्यहाँ सिस्टम के भनेको, जस्तो म चाहिँ पेसेन्जर भयो, दाइ चाहिँ ड्राइभर भयो होइन, अनि मैले बुक गर्नुभयो होइन, अनि दाइले मलाई लोकेसनमा गएर छाड्यो होइन, अनि मैले दाइलाई पैसा दिएन होइन, अनि दाइले हिँड्नुभयो, मैले फेरि अर्को राइड बुक गर्नुभयो होइन, आज गरेन भोलि गरेन पर्सि गर्यो होइन, 10 दिनपछि नै गर्यो त्यही एप्सबाट, अनि मैले फेरि त्यो अर्को राइडर आयो, मलाई रिसिभ गर्यो, पिक गर्यो, फेरि ठाउँमा छोडेछ। अनि त्योले के गर्छ कम्पनीले, मैले पछाडिको पैसा बाँकी राखेको पैसा अनि आजको पैसा दुइटै जोडेर प्लस गरेर होइन कति हुन्छ त्यति अर्को ड्राइभरलाई दिनै पर्छ।
लगभग राइडरले चाहिँ अब मतलब मैले चाहिँ त्यहाँ कस्टमरसँग किचकिच गरिराख्नु परेन,
परेन,
नेपालको जस्तो गर्नु परेन। अनि इन्ड्राइभ कस्तो छ त त्यताको? सेम छ कि केही फरक छ?
सेम हो, केही फरक छ, केही फरक छैन।
सेम हो, कुछ फरक नै। ओके, सो त्यहाँ यति धेरै एक्सपिरियन्स लिनुभएको रहेछ है मजासँग। अब नेपालको सिचुएसनमा आउँ होइन, अब नेपालको कुराकानी गरौँ। 4 महिनामा भन्नुभयो, 4 महिनामा के के देख्नुभयो त?
4 महिनामा त अब देख्नु त धेरै देख्नुभयो। कहिले कस्टमर रक्सी खाएर पनि कता हुन्छ, मान्छे चाहिँ बालाजी चोकमा हुन्छ, अनि लोकेसन चाहिँ हानेको हुन्छ वसुन्धराको, अनि फोन गरेर भन्छ हामी चाहिँ वसुन्धरामा पुगेन, अनि फोन हजुर दाइ कहाँ आउनुहुन्छ भनेको, अनि उसले भन्छ म बालाजु चोकमा छु, छिटो आइज त खुर्के भन्छ। अनि गयो त्यहाँ, अनि त्यहाँ त मान्छे खोज्नु पर्यो, टाइम लस त भयो मान्छेको।
भयो भयो।
अनि वसुन्धराबाट बालाजु आउँदै आउँदै के हुन्छ, एमगोको भनेको राइड चाहिँ एटोमेटिकली स्टार्ट भइहाल्छ। अनि रङ लोकेसनमा हिँडिरहेछ त्यो, अनि उसलाई जान छ कहाँ भनेको तारकेश्वर, तारकेश्वर जानेछ, अनि रङ लोकेसनमा गइरहेछ, अनि के भन्छ पछि फेक राइड भयो, पैसा आएन अरे।
यस्तो अब रक्सी खाएको मान्छेहरू हुन्छ नि, यस्तो मान्छेलाई अब तपाईँहरूलाई त प्रायः धेरै राइडरलाई लग्नु मन लाग्दैन नि त नि, अब जे नि हुनसक्छ नि त होइन। अनि त्यसको क्यान्सल गर्ने सुविधा छ कि छैन? तपाईँले क्यान्सल गर्न पाउनुहुन्छ कि हुँदैन?
हामीले क्यान्सल गर्नु पाउँछ, अनि हाम्रो पुरो लगेर एकैचोटि 12 खाइदिन्छ,
ए, प्रो लेभल काटिदिन्छ।
12 खाइदिन्छ एकैचोटिमा।
अनि तपाईँले कम्पनीलाई भन्न सक्नुहुन्छ नि त, यो रक्सी खाएको छ, यस्तो यस्तो हुनसक्छ, म जाँदैन, मलाई जानु मन छैन,
कम्पनीले केही एक्सन लिँदैन, कुछ नहीं, जिरो, कम्पनीले केही एक्सन छैन।
कुछ नै जिरो।
अनि सपोर्टमा मेसेज गऱ्यो भने यति मात्र भन्छ, म यो समस्याको बारेमा हेरिरहेको छु, अरू केही खेद छ भने मलाई खबर गर्नु, त्यसको लागि धन्यवाद।
तपाईँले कुन कुन राइड सेयरिङ एप्लिकेसन युज गर्नुहुन्छ अहिले?
म पठाउ छ, इन्ड्राइभ छ, अनि याङ्गो छ, अरू एउटा अपन राइड भन्ने छ।
त्यो त अब उतातिरको होइन।
चारवटा भयो।
ओके, सो अहिले यहाँ काठमाडौँमा युज गर्ने भनेको पठाउ, इनड्राइभ र याङ्गो, तिनटै सबभन्दा बढी है।
याङ्गो तिनवटा।
अनि पठाउमा तपाईँको त्यस्तो एक्सपिरियन्स, त्यस्तो केही समस्या
पठाएको त ठिकै छ,
त्यस्तो कुनै केही भन्नु छैन होइन?
केही छैन।
इनड्राइभको कस्तो छ?
इन्ड्राइभको पनि अब जतिमा हामीले सहमत गरेको हुन्छ मूल्यहरू होइन पैसाको। अब मैले हिजोको राइड गरेर देखाएको पर किलोमिटरमा मैले 34 रुपियाँ 67 पैसा उठाएछ होइन, 34 र 67 पैसा उठाएछ।
34 रुपियाँ उठाउनु भएको छ। कति किलोमिटर जानुभएको थियो लगभग टोटल?
10 किलोमिटर, 10 किलोमिटर थियो
10 किलोमिटरसम्मको। अनि 34 रुपियाँ आयो पर किलोमिटरको।
पर किलोमिटर, अनि 370 उठाएछ मैले 10 किलोमिटरमा होइन।
सो क्यालकुलेसन गर्नु। ठिकै त छ नि, त्यो एकदम राम्रो होइन?
सबैभन्दा राम्रो हो। यसको रेट र पठाएको रेट मिलिरहेछ,
नाइस,
म पनि ल्याइदिउँ चप्पल हजुर,
हुन्छ, thank you thank you. नै ठिक छ, ल्याइदिनु न, लिनु खाउँ।
ल्याइदिउँ म पनि।
ए अनि त्यो त राम्रो भयो होइन?
त्यो त राम्रो भयो।
अनि सब माने इनड्राइभको बारेमा पनि धेरै मान्छेले भन्छ नि, यो कति पैसा 10 रुपियाँ किलो पर किलोमिटर पनि गएको छु, त्यो नि भनिरहेको भन्दा सुनिराखेको हुन्छ, त्यो कस्तो हो?
यस्तो हुन्छ कि अब जुन फुल टाइम गर्ने मान्छे हुन्छ होइन, त्यसलाई चाहिँ पर्खेर आएको हुन्छ कि कस्टमरले कतिखेर यहाँ पैसा बढाउँछ भनेर बल्ल हामीले टिप्ने हो। जस्तो कसैले 5 किलोमिटरमा होइन 80 रुपियाँ हालेको हुन्छ, 70 पनि हाल्यो, किन यसले त आफ्नो मनले पैसा टिप्न पाउँछ न त। अनि पुरानो राइडरहरूले त थाहा हुन्छ फुल टाइम गर्ने मान्छेहरू, यसले 10 मिनटमा एक्सपेक्ट नगऱ्यो भने यो मान्छेको राइड 5 मिनटमा होइन, यसले फिक्सै हो पुरानो रेटमा आउँछ भनेर होइन। अनि कस्टमरले पुरानो रेटमा आयो, अनि पार्ट टाइम गर्ने मान्छे के गर्छ, उसलाई त पोकेट खर्च चाहियो, अनि उसले के गर्छ, ए 5 किलोमिटर छ, कति छ, 100 रुपियाँ देखाइरहेछ होइन, ए झम्मै त्यसलाई टिप्यो अनि गयो, अनि त्यो मान्छे मार्केट बिगाऱ्यो।
एक मान्छेको कारणले त्यसपछि प्यासेन्जरहरूले त सस्तै उठाउने हो, फेरि सस्तै हाल्ने हो, अनि त्यसपछि उठाउनै पर्यो, नउठायो भने त फेरि प्रब्लम भइहाल्यो सबलाई।
सबै उठाउनै पर्यो प्रब्लम
ए त्यस्तो रहेछ। त्यही भएर धेरै राइडरहरूले भन्छ क्या, यो इनड्राइभ यस्तो छ एकदम कम कममा बजारिरहेको छ भनेर भन्छ नि त नि। त्यो कममा बजार्नुको पछाडिको कारण चाहिँ यो रहेछ।
यो रहेछ।
Nice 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 nice.
अनि अहिले कति छ, 3.7 छ होइन,
3.7 हेर्नु त
83 रुपियाँ छ, ठिकै दिएछ
राम्रो दिएको छ त, 3 किलोमिटरको ल 83 रुपियाँ भनेको।
83 रुपियाँ। अनि यसलाई हामीले माथिसम्म पनि तान्न सक्छौँ 96सम्म, 96सम्म हामीले
96सम्म छ। अनि लास्ट रेट भनेको कति 88देखि लिएर होइन?
96 छ, 88देखि 96 छ।
यो त राम्रो छ त नि फेरि प्राइस।
अनि यसलाई रिसिभ गर्न
पिकअप चार्ज पनि 100 कति 67 मिटर मात्र जानुपर्ने छ।
यहीँ छ मान्छे, नजिकै छ, यो राम्रो रेट हो।
अन्त यो राम्रो रेट होइन?
अनि यसलाई अब टाढाको जस्तो कोही कोही मान्छे 200-200 को हान्नुपर्ने होइन,
112 रुपियाँ थियो, कति किलोमिटर थियो? ए 100 भइहाल्यो त्यो, हेर्नु त 180 रुपियाँ छ, 12 किलोमिटरको 180 रुपियाँ।
12 किलोमिटर छ। अनि यसलाई मैले थपेर 207सम्म लगाउनु पाउँछु म त।
अनि तर त्यो प्यासेन्जरले त नजाला नि त नि तपाईँले थपेपछि, किनकि 107मा उठाउने मान्छेहरू पनि त होला।
यस्तो हुन्छ भनेको खास कुरा कुनै मान्छे चाहिँ पुरानो राइडर हुन्छ होइन, त्यसले चाहिँ छिटो एक्सपेक्ट गर्दैन।
Thank you दिदी, एउटा अर्को चम्चा ल्याइदिनु न।
जुन नयाँ हुन्छ 1 घन्टा 2 घन्टामा अलिकति 200 400 500 झामझुम गरेर भाग्ने मान्छे त्यसले टिपेर भाग्छ।
बाँकी
अन्त पुरानो मान्छे त्यहाँ पर्खिराखेको हुन्छ, यसले पैसा बढायो भने हामी जान्ने हो न त साथी।
ए मतलब नयाँ नयाँ राइडरहरूले, उनीहरू राइडरहरूले अलिकति मार्केट खराब गरेर आएको छन् त। खराब त के भनौँ, उनीहरूले पनि त अब पैसा कमाइरहेको हुन्।
पैसा कमाउन राम्रो कुरा छ होइन। अनि त्यहाँ रेट हेर्नु होइन, लो रेटमा छ भने नटिप्नु, कि हाई रेट दिनु पऱ्यो। नर्मली भनेको 30 रुपियाँ हुनु पऱ्यो, 30 रुपियाँ, 30 रुपियाँ 25 रुपियाँ 30 रुपियाँ 25, लास्टसम्म भनेको 25 हुनु पऱ्यो पर किलोमिटरमा कि बाइकको लागि बल्लै बेनिफिट छ कि।
पर किलोमिटर
न त बेनिफिट छैन।
ओके, सो त्यसो भए तपाईँको इनड्राइभसम्म पनि ऊ त्यस्तो कुनै ऊ छैन होइन, किनकि त्यो आफै उठाउनु पर्ने हो, आफै राख्नुपर्ने हो, सिस्टम ठिक छ।
छैन।
अब याङ्गोमा, याङ्गोको भन्नु अब कथा व्यथाहरू के कस्तो, यो लिन्न बरु, लिनु मजासँग।
म बरु दुई चारवटा मोमो खाइदिन्छु,
हुन्छ हुन्छ हुन्छ।
भात अघि भर्खर खायो। याङ्गोको कुरा अब फर्स्टमा चाहिँ त्यसले अब राइडर थिएन उसँग होइन, पैसा फाल्दै मान्छे घुसार्दै पैसा फाल्दै मान्छे घुसारेको त्यसलाई होइन। अहिले चाहिँ मान्छे उसले पाइसकेछ भने होइन, अनि उसँग राइडर पनि भइसकेछ होइन। अनि उसले के गर्छ भनेको केही समस्या भयो भने म आफ्नै कुरा होइन, अरू राइडरको पनि कुरा भन्छु होइन,
फर्स्टमा आफ्नो एक्सपिरियन्स भन्नु,
अर्को राइडरको पनि सपोर्टमा मेसेज गर्नुभयो, अँ गऱ्यो, एक हप्तामा आउँछ होला पैसा, ढुक्कै भएर बस्नु अनि राइड गर्दै गर्नु भन्छ कि।
अनि त्यो आउँछ कि आउँदैन?
अनि एक हप्ता भइहाल्छ, फेरि फोन गर्नुपर्छ, ए तेरिके फोन गर्यो, फोनै रिसिभ छैन, केही रेस्पोन्सिबिलिटी छैन। अनि केही दिन बितिहाल्छ, फेरि गयो अफिसमा, अनि यो पैसा चाहिँ हाल्नु भएको छैन, कहिलेको पैसा हो,
ऊ बिर्सिसकेको हुन्छ है।
उता चाहिँ बिर्सिसकेको हुन्छ, केही हाइलाइट छैन कि। जस्तो भनेको आज मैले एउटा सानै छ होइन, 20 जना वर्कर छ होइन मसँग होइन, अनि डेली आएर छ 20 जना होइन, भोलि 2 जना आएन होइन, को को आएन, उसको त त्यहाँ त अब्सेन्ट हुनु पऱ्यो नि त, अनि हाइलाइट गर्छ नि त बोर्डमा त, बल्ल आएर त मालिकले हेर्छ नि त, म्यानेजरसँग त कुरा सोध्छ नि त एमडीले, अनि यहाँ छैन भनेर अनि म्यानेजरले के गर्छ, 20वटा कि हाजिरी लगाइदिन्छ। अनि 20वटाको हाजिरी लगाउँदाखेरि पहिला केस पञ्च सिस्टम थियो कार्डको होइन, ल कार्डमा हाल्यो हालिदियो, अनि त्यो देखाले आयो होला होइन। अनि रजिस्टर सिस्टम पनि छ नेपालमा। अनि गल्फ कन्ट्रीमा भनेको, बाहिर कन्ट्रीमा भनेको न पञ्च सिस्टम छ न रजिस्टर सिस्टम छ, डाइरेक्ट फेस स्क्यानिङ हो, सिधै फेस स्क्यानिङ गर्यो, अनि फेस स्क्यान गर्यो होइन, अनि सिधै एमडीको कम्प्युटरसम्म पुग्यो त्यो डाटा, को ड्युटी आएछ छैन, को गएको छैन भनेको, को लिभमा बसिरहेछ, को अब्सेन्टमा हो, को कति घन्टा काम गरेको, कसो ओटी छ, कसो बेसिक छ, अनि कल्कुलेट एकैचोटि पैसा भएर आउँछ
सिधै। यहाँ त्यस्तो छैन।
छैन।
ओके, सो तपाईँको समस्या भन्नु, मतलब तपाईँले के समस्या पर्यो, के कस्तो भइरहेको, पुरै पुरै भन्नुहोस्।
अनि म त त्यही भन्नुभएको। अनि याङ्गो आएछ नेपालमा, ठिकै छ, राम्रै कुरा छ, नराम्रो कुरा छैन होइन, मार्केट ल्याएछ, बेरोजगारलाई रोजगार दिइरहेछ, राम्रो कुरा छ, हाम्रो लागि नराम्रो होइन, राम्रै हो। तर चाहिँ कुरा के छ भनेको हाम्रो गुनासो भनेको के छ यहाँ भनेको पेमेन्ट ठिक छैन,
उठाउनु।
पेमेन्ट भनेको ठिक छैन। अनि पेमेन्ट भनेको कसरी ठिक छैन भनेको नर्मली मैले आज ल 24 राइड सिलेक्ट गर्नुभयो होइन, अनि मैले लास्टमा मेरो एक राइड पुगेन, दुई राइड पुगेन होइन, पुगेन होइन। अनि याङ्गोले त यसो गर्नु पऱ्यो न, ए ल ठिकै छ, यसो दुई राइड पुगेको छैन भने ल 20 राइडको त पैसा हालिदिनु पऱ्यो नि त, किन त मान्छे त दिनभरि काम गरेछ न, मान्छे दिनभरि काम गर्छ, एनर्जी वेस्ट गरेछ, अनि गाडीको पनि एनर्जी वेस्ट गरेछ, त्यो त पैसा हालिदिनु पऱ्यो नि त। अनि यहाँ चाहिँ के गर्छ, यसको फेक राइड भयो, मलाई थाहा छैन यो पैसा आउँछ कि आउँदैन भनेर त्यो फिक्स कुरा ग्यारेन्टी हामी लिन सक्दैन। अनि लिन सक्दैन भने किन अफिसमा काम गरिरहेछ मान्छे? काम गर्ने मान्छे त नेपाली मान्छे हो, इन्भेस्टमेन्ट गर्ने मान्छे बाहिर देशको भयो होइन, मालिक बाहिर भयो। अनि यो सामान चाहिँ हाम्रो देशमा ल्याउनु छ भनेको हामीले त कुरा उठाएर त त्यहाँ भन्नु पर्यो न त, हाम्रो कमदारले तिम्रो अनुसारले पालन गरिरहेको छैन।
किन पालन गरिरहेको छैन भनेको मान्छेको यहाँ दैनिक इन्कम राम्रो भइरहेको छैन, त्यसको लागि।
त्यो त ठिक छ। तपाईँको समस्या भन्नु क्या, र तपाईँलाई के समस्या परिरहेको यहाँको आज तपाईँले राइड गर्दाखेरि के भइरह, तपाईँले के पाउनुभयो?
अनि मैले हिजो पनि राइड गर्नुभयो होइन, 12 राइडको सिलेक्ट गरेको थियो होइन।
तपाईँ
अनि एउटा राइड मेरो फल्ट भएको थियो होइन
कसरी तपाईँले गर्नुभयो फल?
कस्टमरले। अनि मैले उसलाई चाहिँ लस्ट आइटममा रिपोर्ट मैले सपोर्टमा गरिसक्यो, पैसा त आउनु पर्यो उसको नियमअनुसारले। जस्तो मैले राइड गर्दाखेरि आजको राइड मेरो होइन टाइम कटेको छैन भनेको होइन, मैले रिपोर्ट लस्ट आइटममा हाल्नु पर्यो, मैले हालिसकेको। अनि बिहान उठ्दाखेरि बोनसमा 0 पैसा देखाइरहेछ।
अनि त्यो एक राइड त पुगेन, जस्तै 12 बजे तपाईँको त 11 राइड भयो नि त नि, एउटा त लस छ।
13 राइड गरेँ मैले,
ए त्यसमा तपाईँले 13 गर्नुभयो, त्यो 12कोलाई छोडेर फेरि एउटा अर्को गरिदिनु भयो, मतलब 12 भयो तपाईँको राइड।
एउटा अर्को गरिदिएँ, एक्स्ट्रा गरेँ, 12 भयो। अनि एउटा मैले लस्ट आइटममा हालिदिएँ, रिपोर्ट गरिदिएँ।
ठिक छ।
अनि मेरो त 12 त ठक्कै भएछ।
भयो भयो।
अनि त्यो त पैसा आउनु पऱ्यो नि त,
अब एक दिन पछि होला नि त नि।
एक दिन पछि आउँछ होइन। अनि सिस्टमले त केही रेस्पोन्सिबिलिटी त देखाउनु पऱ्यो नि त, केही रेस्पोन्स त हुनु पऱ्यो नि त, केही रेस्पोन्स त छ।
अनि तपाईँको यस्तो मतलब नआएको त्यस्तो केही छ पैसा नआएको, यति दिनको आए छैन मेरो?
अनि मैले 2 तारिकको पनि राइड गर्दाखेरि टिकाको दिनको पैसा पनि आएछ छैन।
कति 2 तारिक मतलब
टिकाको दिन, दसैँको टिकाको दिन, त्यत्रो अगाडिको
दसैँको टिकाको दिन त्यत्रो अगाडिको राइट त ठिक थियो नि, मतलब कुनै फेक सेक कुनै त्यस्तो केही कम्प्लेन त छैन नि भगवतीमा? के भन्यो?
10 किलोमिटरको राइड छ, 5 किलोमिटरको राइड छ, चेक गर्नु न सिस्टममा।
कति भएको छ यस्तो घटना, मतलब तपाईँको पैसा नआएको कति लिनुपर्ने बाँकी छ तपाईँले?
मेरो नर्मली घटना भनेको हेमसित हिजो लगाएर 7-8 चोटि भइसक्यो
7-8 चोटि मतलब पैसा नआएको कति जति होला लगभग?
नआएको। लगभग त्यस्तो हिसाब गर्नु 10 क्रस गर्छ क्रस।
10,000 क्रस। अनि तपाईँले सोध्नुभयो कि भएन आफ्नो पार्टनरसँग? के भन्यो?
हिजो पनि म अफिस गएको थिएँ, अनि भन्छ यो हप्ता हालिदिन्छु
के भन्यो? मतलब सबै पैसा त्यो 10,000,
2 तारिकको मात्र पुरानो पैसा म कुरा राखेको छु यति मात्र।
अनि अगाडिको के
अनि त्यो पैसाको लागि भनेको 1.5 महिना कटिसक्यो।
त्यो जो बाँकी त्यो 10वटा राइट भन्दै हुनुहुन्थ्यो नि, 10वटा राइट भन्दा 10वटा केस, त्यो 10वटा केसको पैसा नआएको 1.5 महिना क्रस भइसक्यो, मतलब त्यो घटना भएको
त्यो घटना भएको
कुनै फेक सेक थिएन नि?
केही फेक छैन, फुल टाइम गर्ने मान्छे हामी।
नै उसले भनेको हो फेक सेक छैन भनेर, मतलब
उसले यति मात्र भन्छ मैले सिस्टममा रिपोर्ट गरिसकेको छु होइन, पैसा आउँछ होइन, अनि पैसा आउँदैन कि। अनि हिजो पनि मेरो जिकिर पऱ्यो के मैले त 2 तारिकको पैसा 5 तारिकमा ट्रान्सफर गरेको छु भनेर होइन। अनि मैले भन्नुभयो ल ठिकै छ गरेछ भने मेरो ब्याङ्क एकाउन्ट यही छ होइन, मेरो स्टेटमेन्ट चेक गरौँ न, मेरोमा इन भएछ भने म ठिक, म गल्ती गर्दैछु। अनि हेर्नुभयो आएछ छैन। अनि मैले उसलाई बारम्बार भन्दैछु 1 तारिकको पैसा मलाई 3 तारिकमा हालिदिनु भएछ, अनि 2 तारिकको पैसा मलाई 5 तारिकमा आउनु पर्यो, त्यो पैसा चाहिँ आएको छैन।
आउनु पऱ्यो।
मैले उसलाई बारम्बार भन्यो होइन। अनि उसले कुरा बुझेन। पछि माथि सरसँग मलाई भेटाउनु भयो, 3 तलामा गयो सरसँग भेट्यो। अनि सरले बल्लै कुरा बुझ्नुभयो। अनि सरले भन्छ हुन्छ यसो मिलाएर गरिदिउँला भन्छ, यो हप्तासम्म कुट्नु भन्छ, मिलाएर गरिदिउँला भने। अनि ल ठिकै छ। अनि त्यो पैसा पनि आएन। अनि हिजोको पनि घटना घटिसक्यो।
हिजो पनि आएन,
हिजो राइड गरेको पनि पैसा आएन, घटनामा घटना भएर छ। अनि म जस्तो राइडर भनेको एउटा होइन कि दिनकै भनेको नर्मली भनेको 40-50 जनाको यस्तो प्रब्लम आउँछ, 40 से 50 जना नर्मली।
मतलब त्यो फेक राइड नगर्नेहरूको भन्दै हुनुहुन्छ तपाईँ। ल एकजनाको 40-50, ल हामी त्यसलाई ल 20जना राइडरको गरिदिउँ एउटा, 20जना राइडरको दिनमा लगभग धेरै नभए पनि 3000को दरले होला।
दिनके
ल
एकजनालाई नर्मली भनेको 1000 रुपियाँ राख्नु न, एकजनाको नर्मली 1000।
ल नर्मली 1000 राखौँ।
अनि 20 जनाको 20,000 भयो, दैनिक भयो 20,000 होइन।
20,000 रुपियाँ दैनिक।
अनि महिनामा क्यालकुलेट गर्दा त्यसलाई कति भयो?
धेरै गयो त।
6 लाख गयो। अनि त्यो पैसा चाहिँ कसो गयो? यहाँ मेहनत गर्नु मान्छेको पैसा गयो।
त्यो 6 लाख भनेको त फेरि फेक राइड भएर त नआएको होला नि त। मैले सोद्धाखेरि सुन्दाखेरि होइन जति पनि
अनि फेक राइडको त्यहाँ त प्रुफ देखाउनु पर्यो नि त। फेक राइड भनेको के हो? जस्तो भनेको ल म भनेको एउटा पेसेन्जर छु होइन, मैले के गर्छु भनेको म यहाँ घरमै बसेको छु, म साथीलाई बुक गरिदिन्छु कि साथी मलाई फोन गर्यो, मलाई एउटा राइड बुक गरिदेऊ न भन्छ, ल ठिक छ। अनि साथीलाई बुक गरिदियो, राइडर त्यहाँ पुग्यो। अनि त्यहाँ चाहिँ हामीले के गर्छ, नम्बर पठाइदिन्छ राइडरलाई, के भन्छ, हजुर दाइ यो नम्बरमा कल गरेर मान्छे त्यसै छ अनि रिसिभ गरेर ल्याउनु न। अनि राइडरले के भन्छ, ओके, हामीलाई त ल्यायो मान्छे रिसिभ गरेर होइन, मान्छेलाई रिसिभ गरेर ल्यायो। अनि हामी हिँड्दै हिँड्दै हुन्छ होइन, कसैले के गर्छ, क्यान्सल नै गरिदिन्छ, ल
तपाईँ बाटोमै हुनुहुन्छ या क्यान्सल भइसक्यो?
क्यान्सल गरिदिन्छ राइड ल। अनि उसले फेरि अर्को राइड बुक गरिहाल्छ अरू मान्छेको लागि। अनि यो घटनाको लागि त कम्पनीले त जिम्मेवारी लिनु पऱ्यो न त, यस्तो घटनाहरू घटिरहेछ भनेको त।
अब युजरको तरिकाले हेर्ने हो भनेपछि त युजरको यसमा गल्ती छैन नि त नि होइन?
युजरको गल्ती छैन, किनकि क्यान्सलेसन भनेको जस्तो हामीले एक्सपेक्ट गरिसक्यो नर्मली होइन, अनि हामीले राइड उठाइसक्यो, राइड जब हामीले स्टार्ट गरिसकेपछि युजरले क्यान्सल गर्न पाउँदैन, त्यस्तो सिस्टम राख्नु पर्यो कि हामीले कम्प्लिट गरेपछि बल्ल के हुनु पर्यो होइन, युजरले क्यान्सलेसन राख्नु पर्दैन।
नै तर यसो हेर्ने हो भनेपछि युजरको त इच्छा हुन्छ नि। जस्तै मानौ मलाई हतार भइरहेछ, मैले राइड बुक गरेँ, तपाईँले एक्सेप्ट गर्नुभयो, तपाईँ आउनलाई लेट भयो, अब मैले काटेर फेरि अर्को राइड बुक गरेँ, सुइँ गइहालेँ भनेपछि त मैले गर्न पाएँ नि, मेरो इच्छा नै, प्यासेन्जरको इच्छा हो मेरो, तर घाटा तपाईँलाई भयो, घाटा तपाईँलाई भयो,
त्यो त गर्न पायो, त्यो गर्न पायो गाडामा आयो, किनकि 2 किलोमिटरबाट आउँदैछु म।
घाटा तपाईँलाई भयो। तपाईँ चाहनुहुन्छ कि कम्पनीले तपाईँलाई हेर्नु पऱ्यो नि त नि। अब कम्पनीले के के गर्नु पर्यो ताकि त्यो तपाईँले आउँदाखेरिको जुन समय छ नि त्यसको तपाईँलाई भरपाई चाहियो नि त नि, सिम्पल।
भरपाई चाहियो न त, सिम्पल कुरा, बच्नु पर्यो।
अनि त्यसमा तपाईँ पनि बस्नुभयो, अनि मेरो इच्छा त त्यो छँदैछ, मैले त गर्न मिल्यो।
जस्तै हिजो मैले 600को तेल हाल्यो होइन, 600को तेल हाल्यो, यहाँ कमायो कति पैसा, 844, त्यसमा पनि 44 रुपियाँ फिस काटिहालेपछि 41 रुपियाँ कति पैसा छ होइन, ल 800 मानौँ होइन, 800मा मेरो 600 तेलको गयो, 200ले पुग्छ।
200 पुग्दैन, बोनस आउँछ नि त भन्छन् नि, बोनस कति हुन्छ?
अनि बोनसको पैसा काटिदिनु त के खुलक्कै गयो न त,
ए बोनस त आएन, बोनस नआयो भने त त्यो 200 मात्र तपाईँको खल्तीमा बच्यो,
त्यो 200 मात्र बच्यो खल्तीमा। अनि
200को फेरि पेट्रोल पनि भर्नु पर्ला नि त, मतलब माइनस
खाना खानु पर्यो न, अनि महिना, अनि काठमाडौँमा खाना खायो कम्ती भेज खाना पनि खायो भने अलि राम्रोसित भनेको 150देखि 200सम्म
जानुभयो भनौँ, बोनस नआए पनि माइनस।
माइनस हो मान्छे।
अनि मैले धेरै सुनेको कस्तो छ भन्दाखेरि हेर्नु है, अब लास्ट लास्ट राइड पुगेको हुन्छ होइन, अब फुल टाइमवालाले गर्छन् या पार्ट टाइमवालाले गर्छन् त्यो तपाईँ भन्नु होला है। मैले सुनेको धेरै जस्तो फेक राइडहरू कस्तो भइरहेको हुन्छ भन्दाखेरि अब एक दुई राइड बचेको हुन्छ, त्यसमा आफ्नो साथीको फोनबाट टक्क नजिक नजिकको लोकेसनमा हानेर होइन के केहीबाट गरेर त्यो जुगाड गरिहाल्छन्। अनि
त्यो त अब भनेको कुनै कुनै मान्छे गर्छ होला,
त्यो गर्छन् कि गर्दैनन् भन्नु न, तपाईँले सुनेको?
गर्छ होइन, गर्ने मान्छे गर्छ, नगर्ने मान्छे छैन होइन। अनि हामी भनेको होइन, अनि हामीले फेक राइड गरेपछि होइन फाइदा छैन। किन फाइदा छैन भनेको, जस्तो हामीले ल 2 किलोमिटर हान्यो होइन, 2 किलोमिटरको नर्मली भनेको 50 रुपियाँ आयो होइन, 50 रुपियाँ, अनि 60-65 रुपियाँ त बोनसको आयो होइन, भनेको 110 रुपियाँ आयो।
50 रुपियाँ आउँछ।
अनि फेक राइड गर्दाखेरि त्यो 50 रुपियाँ पनि गयो होइन, आउनलाई त त्यो 60 रुपियाँ आउँछ, त्यो त्यतिकै त्यो पनि माइनस गइरहेछ न त।
त्यो तपाईँको लागि होला, तर धेरै जस्तो साथीहरूको लागि फेक राइड गर्छन्, साथीकोमा जान्छन् होइन। मैले मेरै साथीहरू छन् होइन, अनेस कुरा भन्छु, मेरो साथीहरू छन्, उनीहरूसँग म बस्दाखेरि यस्तै म पनि कुराकानी गरेर राखेको हुन्छु है।
अनि उनीहरूले सत्य सत्य कुरा भन्छन् क्या। त्यसपछि के भन्छन् भन्दाखेरि एक दुई राइड बचेको हुन्छ, अनि त्यसपछि अब कहीँ साथीकोमा जानुपर्ने छ भने चाहिँ उसलाई बुक गर्न लगाउँछु म, अनि बुक एक्सेप्ट जानु गर्छु, अनि त्यसकोमा जान्छु, राइडै नलगिकन जान्छु भन्छन् क्या। धेरै जस्तो केसमा यस्तो पनि मैले भेटेँ। तपाईँले नै मानौ रिक्वेस्ट पठाउनु भयो, मैले एक्सेप्ट गरेँ, म राइडर मैले एक्सेप्ट गरेँ, एक्सेप्ट गर्ने बित्तिकै म तपाईँले नलगिकन डेस्टिनेसनमा पुगेर इन्ड गरिदिन्छु। त्यस्तो पनि धेरै भएको छ।
आउँछ, नआउने होइन आउँछ,
त्यो पनि फेक भइहाल्यो नि त नि।
त्यो त फेक भयो। अनि त्यहाँ सिस्टम यहाँ राख्नु परेन होला,
तपाईँलाई सिस्टममा कस्तो चाहिएको छ भन्नु त?
हामीलाई यस्तो चाहिन्छ क्या। अनि त्यसले डिस्टेसन टोक्नु पर्यो। नर्मली भनेको 1 देखि 10 किलोमिटरसम्म राखिदिनु,
त्यही बिचको मात्र राइड आओस्।
किनकि डिस्टेसन अब जस्तो भनेको यहाँ मेन मुख्य भनेको गौशाला छ होइन, गौशाला र दरबारमा भयो, लाजिमपेट भयो होइन। अनि लाजिमपेटबाट मान्छे बुक गर्यो भने त्यहाँदेखि 10 किलोमिटरसम्म राखिदिनु डिस्टेसन होइन, गौशालादेखि 10 भित्र राखिदिनु 10 किलोमिटर होइन। अनि यसले के गर्छ, एकैचोटि 22 किलोमिटर आउँछ, 16 किलोमिटर आउँछ, 27 किलोमिटर आउँछ, 21 किलोमिटर आउँछ। कहिलेकाहीँ त यस्तो हुन्छ, अब 4वटा राइड बाँकी हुन्छ होइन, 27 किलोमिटर आएको छ होइन। अनि यस्तै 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 हेर्दै हेर्दै होइन थिचाइहाल्छ होइन, ल थिच्यो होइन, मान्छेलाई लिएर गयो। अनि उहाँबाट फर्किँदाखेरि 27 किलो त खाली आउनु पर्यो, त्यो बिचमा राइड पाउँदैन, किन त्यो मान्छे भनेको काठमाडौँभन्दा धेरै बाहिर गएको हुन्छ, धेरै बाहिर माथि डाँडासम्म पुगेको हुन्छ, त्यो तलै झर्नु पर्यो, रिङ रोडको भित्रै आउनु पर्यो, त्यस्तो हुन्छ। 2 नम्बरमा के हुन्छ भनेको जुन नजिक नजिकको राइडर हुन्छ त्यसलाई चाहिँ राइड दिँदैन, अनि टाढा हुन्छ 2 किलोमिटर 3 किलोमिटर 4 किलोमिटर होइन, त्यसलाई यसले राइड पठाउँछ। अनि भन्छ प्रो लेभल। प्रो लेभल चाहिँ कसरी बढ्नु पर्यो भनेको यहाँ। अनि ठक्कै मेरो 100 भएछ प्रो लेभल आज होइन, यहाँ चाहिँ राइड आइरहेछ बनेपाको 27 किलोमिटरको, 21 किलोमिटरको, 22 किलोमिटरको। अनि म एक्सपेक्ट गर्दैन त्यो राइड त मेरो त प्रत्येक एउटाले गर्दा 2 प्रो लेभल घट्छ। एक राइड मैले एक्सपेक्ट नगरेँ भने 2, अनि 10 राइड त्यस्तो भयो भने 20 गयो।
गयो। त्यो त तपाईँको इच्छा हो नि, तपाईँले एक्सेप्ट गर्ने नगर्ने भनेर, त्यो त घट्नु भएन।
त्यो त घट्नु भएन।
भएन।
अनि यसले सिस्टममा ल्याउनु पर्यो, यसलाई परिवर्तन गर्नु पर्यो। किन परिवर्तन गर्नु पर्यो भनेको अब ल कसैको अब प्रो लेभल छैन, उसलाई राइडै आउँदैन, 20 राइड गरिसकेछ, 2 राइड बाँकी छन्, पुरै तनावमा हुन्छ बस्यो कि, पुरै तनावमा हुन्छ मान्छे। अनि 2 घन्टाको टाइम चाहिँ उसलाई 2 घन्टामा काम हुने चाहिँ उसलाई 8 घन्टामा हुन्छ,
प्रो लेभल कम भयो भने अनि धेरै मान्छेले भन्छ प्रो लेभल त असर गर्दैन भन्छ, धेरै गर्छ।
कम भयो भने गर्छ गर्छ।
जसको प्रो लेभल र फिडब्याकहरू राम्रो आएको हुन्छ उसले चाहिँ राइट बढी आउँछ है।
मिनिमम म्याक्सिमम भनेको मैले हेर्दाखेरि
दिदी निम्बुले दिनु न थोडा।
हामीले चलाउँदाखेरि होइन प्रो लेभल भनेको 75 देखि 85सम्म खेलाउनु पऱ्यो कि त्यसलाई प्रो लेभललाई।
राम्रो। ए मतलब त्यो बिचमा ल्याइसक्यो भने त्यो राम्रो।
त्यो भयो भने आफूलाई सानो सानो राइड आउँछ कि, अनि छिटो छिटो राइड आउँछ कि, अनि यस्तो हुन्छ।
ए
त्यहीमा अब यसले एकैचोटि पठाइदिन्छ यत्रो टाढा, सक्यो।
ओके, सो यहाँसम्म त हामीहरूले यस्तो ओभरअल कुराकानी गऱ्यौँ। अब चाहिँ हामी मेन कुराकानी मुद्दामा जाउँ। धेरै जस्तो अब तपाईँले भन्नुभयो मलाई होइन, मलाई तपाईँले कलमा भन्दै हुनुहुन्थ्यो है, लाइक धेरै जस्तो राइडर साथीहरूको पैसा चाहिँ रोकेर राखेको छ भनेर। अब मेरो होइन एज अ म बिजनेस पर्सपेक्टिभले भन्दाखेरि फेक राइड गरेको हुनाले त राखेको होला भनेर चाहिँ कम्पनीले भन्छ है, मतलब पार्टनरहरूले भन्छन् होइन, मैले पनि त्यही भन्छु अहिले।
कम्पनीले
यहीँ राखिदिनु, म हालिदिइहाल्छु। Thank you दिदी।
अनि कम्पनीको त
अनि सुन्नु न, अनि त्यसपछि निम्बु त धेरै राम्रो ल्याउनु भयो दिदी। अनि फेक राइड गरेको हुनाले या केही न केही प्रब्लम इस्यु भएरको हुनाले होइन त नदिएको होला, न त किन नदेला त?
अनि यस्तो कि
कहीँ तपाईँले त गर्नु त भएन, तपाईँको टिमले त्यस्तो फेक त गरेको छैन, अनि किन आएन त?
छैन। त्यही त हामी त बुझ्नु पऱ्यो होइन। जस्तो 10वटा राइड छ होइन, तिमी आफ्नो सिस्टममा चेक गर न त्यो राइडलाई कति कति टाढा छ, अनि त्यो सबै युजरलाई तिमी फोन गर, भोलि यहाँदेखि यहाँसम्म राइड गर्नुभएको छ कि छैन भनेको।
त्यो त हेरेर नै मतलब ल कल चाहिँ नगरेको होला, त्यो सिस्टमले त भनिदिएको होला नि त यो फेक गर्यो भनेर होइन। फेक धेरै तरिकाले हुनसक्छ है, त्यही भएर तपाईँको पैसा नदिएको होला नि।
अनि यसले के भन्छ, रातो भयो भने फेक भयो, रातो। हाम्रो भने सबैभन्दा मेन कुरा भनेको हाम्रो नेपालमा इन्टरनेट अनस्टेबल छैन कि ठाउँमा स्टेबल छैन, इन्टरनेट भनेको स्टेबल छैन।
स्टेबल छैन भनौँ।
अनि सबै देशमा 4G छ, 5G छ, 6G छ, यहाँ 4G मात्र हो, 3G मात्र हो। अनि सबै ठाउँमा राम्रोसित नेट चल्दैन,
नेट नचल्यो भने कसरी समस्या हुन्छ, फेक राइड कसरी हुन्छ भन्नु त?
रातो देखाउँछ। अनि हाम्रो सिस्टम घुमिराखेको हुन्छ, अनि पेसेन्जरलाई त हतार भएको हुन्छ, हिँड भाइ हिँड भनेर। हामीलाई त हिँड्नु पर्यो, नहिँड्यो भने हामी त्यहाँ गाली खान्छौँ पेसेन्जरसित। त्यही राइड सिस्टममा नगयो भने भन्छ होइन फेक राइड भयो,
उसो नेटवर्कको कारणले फेक राइड भयो।
नेटको कारणले पनि फेक राइड भयो।
त कम्पनीले त यस्तो कुराहरू के गर्छ, कन्सिडर गर्दैन, बुझ्दैन।
के बुझ्दैन, बुझ्नुपर्ने भन्ने कुरा भनेकोलाई एक्सन लिनु पर्यो। अब एउटा प्रब्लम भनेको कहिलेकाहीँ आउँछ होइन, अनि यो प्रब्लम सधैँ किन रिपिट भइरहेछ भनेको, अलवेज किन रिपिट भइरहेछ भनेको के त कारण होला न।
कम्पनीले राम्रोसँग अवेरनेस नफैलाएर पनि होला, मतलब सबैलाई यसरी नभनेर। तर भनिरहेको हुन्छ त, धेरै टिकटकमा धेरै च्यानलहरू छ, धेरै पार्टनरहरूले यसको बारेमा प्रचार गरिरहेको हुन्छ, तैपनि भइरहेको हुन्छ,
भइरहेको हुन्छ।
गरिरहेको हुन्छन् भनौँ के भनौँ।
अहिले हेर्नु, यो दसैँभन्दा पहिला होइन राइडर धेरै थियो, अहिले धेरै नबढी त दसैँदेखि अहिलेसम्म होइन यो 4-5 दिनको भित्रमा 203% राइडर कम भइरहेछ यहाँको।
यहाँ गएको किन?
अब जस्तो भनेको ल आज मेरो बोनस हालेको छैन, कतैले के भन्छ आजदेखि अब चलाउँदैन। किन चलाउँदैन? त्यो त कम्पनीले केही पैसाको लागि त्यो राइडर त खोयो, खोएको खोएन। डेलीको नभने भनेको मैले ल 20 राइड गर्छु, 15 राइड गर्छु, महिनामा त्यसलाई क्यालकुलेट गर्नु त कति राइड भयो भनेको 400-500 राइड भयो भएन।
भयो।
अनि कम्पनीलाई फाइदा हुन्छ हुँदैन? अनि केही पैसाको लागि कम्पनीले ठगी गर्दाखेरि राइडर खोइरहेछ।
जस्तो मानौँ मलाई एउटा जस्ट दिमागमा आयो है, मलाई थाहा छैन यो तपाईँ भन्नु, तपाईँको ल फेक राइड भयो, तपाईँले 10 राइड गर्नुभएको थियो, 10 राइड गरेपछि तपाईँको फेक भयो। अब पार्टनरहरूलाई त 3% कमिसन छ अहिले, त्यो कमिसन काट्छ कि काट्दैन?
कमिसन काट्छ न त हाम्रो केस,
अनि बोनस आएको छैन फेरि कमिसन काट्छ।
कमिसन काट्छ। अघि हेर्नु भएन,
अघि तपाईँले देखाउँदै हुनुहुन्थ्यो, मैले त्यही कुरा
हिजोको कमिसन काटेको छ कि छैन? 41 रुपियाँ कमिसन त काटिहाल्छ।
छ।
त्यो आफ्नो पैसा लिनु पैसा त लिइहाल्छ।
ए त्यो पैसा चाहिँ उसले लिइसक्यो, एजेन्सीले भनौँ, एजेन्सी भनौँ पार्टनरलाई होइन, उनीहरूकोमा पैसा आयो तर तपाईँकोमा आएन।
लिइसक्यो। एजेन्सी आयो, हाम्रो आएन, हाम्रो पैसा आएन।
तपाईँको ग्रुपमा कति मान्छेहरू छ ताकि उनीहरूको पैसा लिनुपर्ने हो?
ग्रुपमा होइन, हामी अब रुममा 2 जना छौँ, त्यो भाइको पनि आएन।
कति पैसा आएन?
हिजो उसले 18 राइड सेलेक्ट गर्नुभएको थियो होइन, उसको 18 राइडमा 1400 आउँछ होइन, 1400 पैसा आएन उसको पनि। अनि बिहानै मलाई भन्छ, ए खै मेरो पैसा खै भन्छ, पैसा आएछन्। उसले धेरै पढे लेखेको छैन होइन, ठिकै ठिकै छ, अनि अक्षरहरू सबै चेन्ज छ होइन, काम गर्न लायक मान्छे छ, काम गरिरहेछ होइन। 6 महिनादेखि उसले पनि राइड गरिरहेछ होइन, पठाउ इन्ड्राइभ याङ्गो आएपछि याङ्गोमा पनि छ होइन, याङ्गो पनि मैले जोइन गरिदियो त्यसलाई होइन, उसले गरिरहेछ होइन। अनि आज उसको पैसा आएन। मैले भने किन मलाई देखाउनु पर्यो, पैसा आएछैन भनेर फोन गर्दैन भन्छ कि। अनि उसको पार्टनर अर्को रहेछ कि, सस्तो राइड रहेछ छैन कि अर्को पार्टनर रहेछ, आइकोनिक भनेको छैन, मेरो सस्तो।
तपाईँको सस्तो हो।
अनि मैले उसलाई भने, फोन गरेर भन्थ्यो, अब उहाँको पनि अफिसको मान्छे भन्छ मैले रिपोर्ट गरिसकेको छु, अब हेर्नु एक हप्तासम्म भन्छ होइन। त्यसले एक हप्ता भन्यो होइन, त्यो पैसा आउँदै आउँदैन, म लेखेर दिन्छु, त्यो पैसा आउँदै आउँदैन। कि त्यो कम्पनीमा काम गर्ने मान्छेको नियत राम्रो हुनु पर्यो, बल्ल पैसा आउँछ। अब नियत राम्रो नभयो भने पैसा कसरी आउँछ? कम्पनीले त जस्तो भनेको डेलीको त्यसले पैसा छुट्याएको हुन्छ, डेली एभरेज त्यसले राखेको हुन्छ कि यति पैसा बोनसको लागि भनेको, यति पैसा बोनसको लागि त्यसले छुट्याएर राखेको हुन्छ होइन। अनि त्यसैमा के गर्छ सिस्टममा यिनीहरू केही राइडरको समस्या देखाइहाल्छ, त्योभन्दा कम पैसा वितरण गर्छ नि, अनि अरू पैसा के गर्छ त्यो चाहिँ थाहा छैन क्या। अब आफै खान्छ के गर्छ त्यो चाहिँ थाहा भएन कि, किनकि हामी त उसको सिस्टममा गएर हेरेको त छैन, अनि कुन देशको यो एप्स छ भने त्यो पनि हामीलाई थाहा छैन। हामीले मात्र यति मात्र याङ्गो प्रो भनेको नेपालमा चलिरहेछ भने हामीले जोइन गरेर काम गरिरहेको छौँ।
तपाईँको साथीको कति छ त्यो रुममेट साथीको पैसा माग्नुपर्ने कति छ टोटलमा अहिलेसम्म?
उसको हिजोको भयो र अस्तिको 3000 रुपियाँ छ उसको, अनि एउटा साथीको छ 8-9 हजार रुपियाँ।
8-9 हजार रुपियाँ आएको छैन भने चाहिँ फेकै गरेको होला केही न केही। फेक गर्यो?
अब फेक गरेको छ कि छैन भनेको होइन,
नै मतलब उसले भन्छ नि त तपाईँले बोनस आएन तपाईँले फेक गर्नुभयो भनेर एटलिस्ट भन्छ नि, त्यस्तो भनेको छ कि छैन पार्टनर कम्पनी, त्यति भन्नु मलाई।
एक्जिट भन्नु। पार्टनर कम्पनीले त्यो गएको थियो अस्ति अफिसमा होइन, अनि भन्छ मैले रिपोर्ट गरिसकेको छु,
त्यसो भए फेक होइन, किनकि रिपोर्ट नत्र तपाईँले पनि सुन्नुभएको होला कस्तो हुन्छ भन्दाखेरि ल तपाईँको बोनस आएन, ल तपाईँले फेक गर्नुभयो, ल यो कारणले नभने भने फेक गर्नुभयो भनिदियो, ल बुझियो फेक, फेक त भयो बुझियो, अब के गर्यो कस्तो त्यो चाहिँ अब तपाईँले हेर्नु भएन, छोडिदिनु त्यो कुरा।
बुझ्यो। अनि एक हप्ताको टाइम दिएपछि
त्यो त फेक न त उतिखेरै भनिदिनु पर्ने त्यो फेक।
अनि पैसा त आउनु पऱ्यो न त।
त्यो पैसाको त अर्को कुरा हो, तर फेक चाहिँ भएन नि त, त्यो पैसा चाहिँ आउनै पर्यो, कि त कारण भन्नु पर्यो यो फेक हो कि होइन भनेर होइन, कि त ल पैसा दियो भाइ
फेक चाहिँ भएन, पैसा चाहिँ आउनु पऱ्यो, त्यही कारण भन्नु पऱ्यो कि एक्ज्याक्टली प्रोपरली त्यहाँ हामीलाई देखाउनु पर्यो।
हो, कि त ल एक हप्ता छ ठिक छ, कहिलेकाहीँ समस्या हुन्छ, ल एक हप्ता लिनुहोस् कोही बात नै लिनुहोस्,
एक हप्ता होइन 10 दिन नै लिनुहोस्, केही प्रब्लम छैन, अनि पैसा त आउनु पर्यो।
आउनु पर्यो पर्यो।
अनि के भन्छ फेरि एक हप्ता भएपछि राइडरले भन्छ हालिदिन्छ भनेर सोचिराखेको हुन्छ, अनि फेरि जान्छ, ए कहिलेको पैसा हालेको छैन भनेर यसो भन्छ, हजुर दाइ जस्तो दिदी भयो भने दिदी भन्छ, अनि केटा मान्छे भयो भने दाइ भन्छ, हजुर दिदी मेरो अस्तिको पैसा चाहिँ हाल्नु भएछ, कहिलेको पैसा हालेको छैन रे भन्छ। अनि अस्ति मैले अफिसमा आएको थिएन, ओ म त बिर्सिसकेको थियो।
ए उसले रिपोर्ट गरेको छैन, बिर्सिसक्यो भने चाहिँ रिपोर्ट गरेको छैन,
अब रिपोर्ट गरेको छ कि छैन त्यो त अब हामीले त हेरेको त छैन।
अनि त्यसपछि के भन्छ
ए ल म रिपोर्ट गरिदिन्छु, यो हप्तामा पैसा आउँछ होला सायद होइन, ढुक्कै भएर बस्नु अनि राइड गर्दै गर्नु, यति भनेर मान्छेलाई पठाउँछ।
फेरि आउँछ, फेरि त्यसपछि फेरि मान्छे त जाला अफिसमा,
फेरि त्यही कुरा हो, रिपिट हो, सेम रिपिट हो कि।
त्यही रिपिट हो। नै कम्पनीले त क्लेम गर्छ नि त, अब कम्पनीले नै भनौँ होइन, क्लेम के गर्छ भन्दाखेरि
अनि एउटा यो क्लेमको सिस्टम भन्नुभएको होइन, सानो जस्तो भनेको मैले आज होइन ड्युटी गयो होइन, तर मैले ढिलो पुग्यो। जस्तो मेरो ड्युटी भनेको 8 बजे छैन, म 9 बजे पुग्यो, 8:30 बजे पुग्यो होइन। त्यहाँ के हुन्छ भनेको अफिसमा क्लेम एउटा पेपर हुन्छ होइन, त्यो क्लेम पेपरमा जस्तो भनेको म अपरेटर छ भनेको होइन, नर्मली कुरा होइन, अपरेटर छ भनेको होइन, जेनरल वर्कर होइन। मैले आफ्नो फर्म भऱ्यो अनि म आफ्नो सुपरभाइजरलाई दियो, मेरो सुपरभाइजरलाई फर्ममा साइन गरिसक्यो होइन। अनि त्यो फर्म म्यानेजरको टेबलमा गयो, म्यानेजर त्यत्तिकै साइन गर्दैन, म्यानेजर सबै विवरण लिएर अनि मान्छे आएको छ, आएछ, म्यानेजरलाई साइन गर्यो। बल्ल त्यो पेपर कहाँ जान्छ? एकाउन्टेन्टको अगाडिमा, जुन ह्युमन रिसोर्स डिपार्टमेन्ट हुन्छ नि कम्पनीको, त्यो डिपार्टमेन्टमा जान्छ होइन। त्यहाँबाट उसको पैसा क्यालकुलेसन गरेर प्लस गरेर स्यालेरीमा हालिदिन्छ। यहाँ चाहिँ यो सिस्टम छैन है।
नै अब राइड सेयरिङमा हुन त तपाईँले भनेको उस्तो तरिकाले भनेको सही हो। अब राइड सेयरिङ भनेकै मान्छेले जतिखेर आफूलाई इच्छा लाग्यो नि त्यतिखेर चलाऊ, इन्कम गर, जाऊ भन्ने चाहिँ छ।
त्यतिखेर चलाऊ छ। तर यसमा चाहिँ भनेको सिस्टम छैन कि, अनसिस्टम भयो कि, सिस्टममा ल्याउनु पऱ्यो। अनि एउटा कुरा छ, मैले एक दिन के गरेछ भनेको चलाउँदै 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 रातिको 10:30 बज्यो, 10:20-30 होइन, त्यो नयाँ बानेश्वरबाट सिधै निस्किन्छ न उता, त्यो बिचमा गएर मेरो बाइक
बिग्रियो।
एकाएकी मेरो प्लग झऱ्यो। त्यति राति त अब त बाइक पसल छैन होइन, रिपेयर गर्न पाउँदैन, अनि मसित एक्स्ट्रा स्पेयर पार्ट पनि छैन, अनि त्यति म मेकानिक छैन, मलाई त्यति छैन।
छैन, आउँदैन, छैन।
अनि मैले 24वटा राइड सेलेक्ट गर्नुभएको थियो होइन, मैले 18वटा गरिसकेको थिएँ त्यतिखेरसम्म होइन। अनि मैले भिडियो बनाएर पनि उसलाई हाल्यो, यस्तो यस्तो प्रब्लम छ अनि कुरा राखिदिनु, जति मैले मेहनत गरेँ त्यति पैसा त आउनु पऱ्यो न त भनेर मैले भन्यो। भन्छ ल ठिक छ यो कुरा म राखौँला भनेर होइन, मलाई मेसेज गर्यो, ल ठिकै, मलाई मेसेज गरेर मैले खुसी भयो, ठिकै छ। अनि केही दिनपछि म गयो फेरि पैसा आएन। अनि यस्तै एउटा प्रब्लम भयो थियो, के भनेको 12वटा राइडको पनि प्रब्लम भएपछि मैले गयो, त्यसपछि त्यो पैसा हाल्यो, 12को हाल्यो, अनि त्यो हालेन होइन।
12को हाल्यो, 18को हालेन।
अनि हिजो अस्ति फेरि गयो अफिस, मैले भन्नुभयो, मैले भन्नु ल ठिकै छ यस्तो छ भने पुरानो पैसा मेरो छोड्नु होइन, मेरो जुन 2 तारिकको छ होइन, 2 तारिकदेखि स्टार्ट गरेको राइड, त्यो पैसा चाहिँ मेरो क्लियर गर्दै गर्नु न। अनि हप्ताभरि भन्छ, अब हिजो पनि राइड गरेको त्यो पनि पैसा आएन। यहाँ त मान्छे त इरिटेटमा फर्स्ट एडमा पर्छ मान्छे राइडर त। अनि पैसा आएन भने काम गरेर के फाइदा छ? यो त मेरो बिजनेस छैन, म त कामदार हो। ठिकै छ मेरो बिजनेस भयो भने होइन, लस गयो भने मेरै गएछ नि। यो त म त बिजनेसको तर यो त छैन, म त वर्करको जस्तै यहाँ काम गरिरहेको छु नि त। वर्करको त पैसा पाउनु पऱ्यो नि त, जुन भ्यालु छ भ्यालु पाउनु पऱ्यो, रेस्पोन्सिबिलिटी पाउनु पऱ्यो, अनि कस्टमरले पनि हेरिदिनु पऱ्यो। कस्टमरहरूले पनि भन्छ यसले जस्तो 52 छ भने 55 रेट दिनु पर्यो होइन, 55 अझै 56 छ 57 छ भने 67 60 नै दिनु पर्यो, अनि 51 दिन्छ 47 रुपियाँ दिन्छ। अनि के गर्छ भनेको कस्टमरले स्क्यानर ल्याउनु, स्क्यानर ल्याउँछ होइन, त्योभन्दा पनि 2 रुपियाँ कम हालेर हिँडिदिन्छ क्या,
प्यासेन्जरले पनि कम हालिदिन्छ।
हालिदिन्छ।
अनि मैले देखेको है, हुन त त्यो ठुलो समस्या हो। मैले रोके देखेको भन्दाखेरि मलाई तपाईँले हो कि खै अरू राइडरहरूले पठाउनु भएको थियो, उसकोमा एउटा इक्जाम्पल दिएर जाऊ, समथिङ समथिङ 68 रुपियाँ देखाएको थियो। अब त्यसपछि ल पैसा हालिदियो, उसको खल्तीमा हालिदियो होइन, अनि 50 40 समथिङ समथिङ 30 रुपियाँ हालिदियो। अब 60-70 रुपियाँको यस्तो यस्तो फरक, 50-60 रुपियाँको फरक, 20-30 रुपियाँको फरक, मतलब फरकमा पैसा हालिदिन्छ। अनि त्यसपछि मैले के सोचेँ भन्दाखेरि ल ट्याक्स नकाटेर हालेको होला। त्यसपछि मैले त्यसको 3% लगाएँ होइन, त्यो 3% लगाउँदाखेरि त्यो आएन। अनि उहाँले भन्नुभयो मेरो त पैसा त हाल्न त हालिदियो तर कम हालिदियो भन्नुभयो। त्यस्तो पनि हुँदो रहेछ है, पैसा कम हालिदिन्छ। त्यो तपाईँकोमा परेको छ कि छैन?
धेरै परिसक्यो।
अनि यसरी त उसको ल मानौ त्यो केसमा उसको 68 रुपियाँ चाहिँ कम आएको थियो, कमै 68 रुपियाँ आएको थियो भनेपछि अब कुन राइडर हो म बिर्सेँ होइन। अब हेर्नु, एक राइडरबाट 68 रुपियाँ कम हालिदियो भनेपछि ट्याक्स पछिको कुरा हो है। अब कोही राइडरबाट 10 रुपियाँ कम हालिदिएला, कुनै राइडरलाई 100 रुपियाँ कम हालिदिएला। अब तपाईँको मानौ 3000 रुपियाँ पार्टनर कम्पनीले तपाईँले हाल्नुपर्नेछ, त तपाईँलाई 3000 रुपियाँ नहालेर तपाईँलाई हालिदियो 50 रुपियाँ कम हालिदियो। अब तपाईँको नआउनुभन्दा 50 रुपियाँ कमायो, ल ठिक, तपाईँ खुसी बस्नुहुन्छ, हल्ला गर्नुहुन्न, तपाईँ हल्ला गर्नुहुन्न, आउनै लागेको थिएन, आयो, हल्ला गरिन्न। तर यसरी त धेरै राइडर होला, 100 राइडर गर्ने उसले 50-50 रुपियाँ कम हालिदियो भने त
एउटा मान्छेलाई 1 रुपियाँ हाल्यो भने 100वटा राइडर कति दिनकै सक्दैन।
त्यसको लागि त तपाईँले 10 किलोमिटर कुद्नुपर्छ होइन?
कति कुद्नुपर्छ? हिजोको मैले कति 100 किलोमिटर कुदेको छ। 100 किलोमिटरमा जम्मा कति आएछ त्यहाँ?
कुद्नु देख्नु
844।
800 समथिङ।
844मा 44 रुपियाँ त्यो पार्टनर फी काटिहालेछ, 3%,
त्यो ल ल, अनि तपाईँलाई बोनस आउँछ 900,
900। अनि 900 नआयो भने म त माइनसमा गयो,
माइनसमा जानुभयो।
दिनभरि खटेको पनि पैसा आएन।
धेरै समस्या।
अनि यहाँ चाहिँ राइडरले बुझ्नु पर्यो कि राइडर सबै एकजुट हुनु पर्यो होइन। जस्तो अहिले यही एङ्गोको कारणले योभन्दा पहिला पाकिस्तानमा एङ्गो गएको थिएन होइन। एङ्गो नहुँदाखेरि इन्डिया राइडर पठाउ मजाले चलिरहेछ, कहिले पनि लेनदेन गरेन। अनि एङ्गो जान बित्तिकै चाहिँ अहिले हडताल गरेछ, गरेछ कि छैन?
छ।
पुरै मिडियामा आइरहेछ हडताल गरेछ। किन गरिरहेछ भनेको वर्कर खुस छैन। वर्कर किन खुस छैन भनेको नर्मली अब जस्तो भनेको ट्याक्सीको होइन, कसैले अब कसैको आफ्नो पर्सनलै गाडी हुन्छ होइन, कसैको भाडामा हुन्छ होइन। अल्टोको जस्तो भनेको एक दिनको 1200 रुपियाँ लिन्छ, 1200 1500 रुपियाँ लिन्छ होइन, 12 घन्टाको लागि होइन। अनि उसले भाडामा लिएर कुदायो दिनभरि, अनि उसको बोनसको पैसा नआयो भने त्यो भाडाको पैसा कसरी त्यसले तिर्छ? यहाँ त कुरा यहाँ छैन त।
वर्करलाई खुसी बनाउन सक्नु पर्यो, राइडरहरूलाई खुसी बनाउन सक्नु पर्यो।
वर्करलाई खुसी बनाउनु पर्यो। अनि वर्कर खुसी भएपछि बल्ल पसेन्जर खुसी हुने हो। अनि यहाँ वर्करै नै दुखी छ, ओहो के भन्छ, कुनै पसेन्जर चढ्दाखेरि के भन्छ, दाइ दिनमा कति कमाउनुहुन्छ भनेको भन्छ होइन। के भन्नु दाइ यार भाइ, यहाँ त हाम्रो त हालत खराब छ भनेको। ए यार यहाँ भिडियो देखाइरहेछ डेली इन्कम भनेको 10,000 देखाइरहेछ भनेको, 10,000 कसरी त्यसले डेली इन्कम गर्छ? छैन छैन।
चान्सै छैन।
32 ट्रिप गर्दाखेरि पनि लास्टै 6,000 छ बाइकको। म देखाइदिउँ, मसँग छ विवरण पुरै। 32 ट्रिप गरेको पनि पैसा
अनि एड गर्दाखेरि त बाइकमा 7000 क्रस कमाइन्छ भनेर भनेको छ, तपाईँले पनि हेर्नुभएको होला। अनि त्यो भनेको छ त ट्याक्सीमा 10,000 क्रस भनेको छ है, बाइकमा 7000 क्रस भनेको छ। अनि त्यो सबै एडहरू फेक हो।
फेको
अनि त्यो एड गर्ने जुन इन्फ्लुएन्सरहरू छ नि, किन यसरी फेक गरिरहेको छ त उनीहरू, किन आफ्नो झुट बोलिरहेको छ त?
फेको। अनि यस्तो हो कि आफ्नो आफ्नो आफन्त पनि छ न त। हेर्नु भएन, यत्रो राइडर छ, कसलाई खसी भेट्यो, कसलाई बोका भेट्यो, कसलाई हेलमेट भेट्यो, कसलाई जे के भेटेछ। भिडियोमा त्यत्रो एङ्गोको हेलमेट बाटेछ भन्छ होइन, अनि ज्याकेट बाटेछ होइन। अनि एउटा पनि राइडर पनि हेर्छ, कसैले लगाएर हिँडेछ हेर्छ?
एकदमै कम, एकदमै कम। मतलब 100 जनाको प्रसार भयो भने 3 जना, त्यो पनि त्यति पनि नहोला, 2 जना भनौँ।
3 जना। म 4 महिनामा अस्ति बल्ल एउटा मान्छेले हेरेको भक्तपुरमा, कहाँबाट ल्याएको भनेको, ए एङ्गोले दिनुभएछ, आफन्तै मान्छे छ, काभ्रे जिल्लाको मान्छे छ, त्यही अफिसमा काम गर्छ भन्छ, काभ्रे जिल्लाको हो, म पनि काभ्रेको भन्छ, त्यही भएर दियो रे भन्छ।
ए काभ्रेको भएर दियो भन्छ।
ल यहाँ भनेको अरूले अरूको टाङ खिचिरहेछ कि, यो कम्पनीको नियमअनुसारले टाङ खिच्न पाउँदैन कि मान्छे। अनि यिनीहरू आफन्त आफन्त भनेर टाङ खिचिरहेछ कि खासै कुरा।
हुन्छ, तपाईँको समस्याहरू सबै सुन्ने होइन। अनि मजा आयो तपाईँसँग बोलेर।
अनि हामीले त एउटा कुरा अझै राख्छु भनेको, हाम्रो सरकारले यसको बारेमा एक्सन लिनु पर्यो।
भन्नु न, भन्नु।
एक्सन के लिनु पर्यो भनेको पार्टनर, अब कसरी पार्टनर जोड्नु भयो, सस्तो राइड कस्तो भयो, एङ्गो गोतिबा कसरी भयो, गुरुजी कसरी भयो होइन, यो सबैको त हाम्रो सरकारले त विवरण लिनु पर्यो न त। यो व्यवसाय चलाउनको लागि त विवरण लिनु पर्यो न त। त्यतिकै आएर त बाहिर देशको कम्पनी त खोलेर बस्नु पाउँदैन त। नेपालको छ भने नर्मली कुरा, ल म चाहिँ एउटा लुगाको पसल खोलेको होइन, अनि मैले त्यतिकै सामान ल्याएको छु, भाट नतिरी चलाइरहेछ होइन, कहिले काहीँ त पर्छ।
पर्छ।
अनि यो यत्रो भाइरल भइरहेछ भनेको हाम्रो सरकारको आँखा छैन कि? यत्रो मिडिया छ, अनि हेर्नु पर्यो न त। ल ठिकै छ, पठाउले गर्यो, इनड्राइभले गर्यो, अनि एङ्गोले पनि गर्नु पर्यो न त, सिस्टममा ल्याउनु पर्यो न। अनसिस्टम चलिरहेछ अहिले कि, त्यही भएले राइडरहरू लुटाइरहेको कारण भनेको त्यही हो कि। नर्मली पैसा हो भनेको डेली जोड्यो भने त कति कति जान्छ। नर्मली भनेको दिनकै 20,000 राइडरदेखि लुटिरहेछ, त्यसलाई महिनामा क्यालकुलेट गर्दाखेरि कति भयो, अनि वर्षमा क्यालकुलेट गर्दाखेरि कति हुन्छ, अनि 5 वर्षमा क्यालकुलेट गऱ्यो भने कति भयो। अनि त्यो 5 वर्षको पैसा लिएर त्यो कम्पनीले हिँडिसकेपछि हाम्रो नेपाल सरकारले के पाउँछ? त्यो त हाम्रो देशको पैसा लिएर गयो न त। हाम्रो देशको पैसा लिएर गयो, हाम्रो पैसा लिएर गयो। यसको बारेमा सोच्नु पर्यो अनि विचार गर्नु पर्यो।
नहीं, तपाईँले भनेको कुरा एकदम सही हो है। हुन्छ, अब तपाईँले मोटामोटी सबै कुराहरू भनिहाल्नु भयो होइन। यो कुरो यो चाहिँ म पोस्ट गर्छु ल।
पोस्ट गर्नै पर्छ त,
यो चाहिँ म पुरै पोस्ट गर्छु, यहाँ कुनै काट्नेवाला छैन, अनि पुरै पोस्ट गर्छु।
पोस्ट गर्नै पर्छ।
तपाईँसँग भेटेर एकदम खुसी लाग्यो।